यहाँहरूलाई फेरि पनि स्वागत छ र हामी अब अलिकता अन्तिम चरणमै छौँ। अहिले हाम्रो स्टुडियो घडीमा 12:24 गएको छ, लगभग 10 मिनट त लिन सकिन्छ है। कार्यक्रम प्रत्यक्ष आइरहेको छ रेडियो सेटमा, फेसबुकमा पनि हामी अहिले प्रत्यक्ष गरिरहेका छौँ है। अब यो ज्योतिषको कुरो हो है। अब बिचमा अलिकति क्रान्तिकारीहरूले हाम्रो सामाजिक सद्भावहरू बिगारे, त्यसले पनि मान्छेको मनोविज्ञानमा खलल पुग्यो। बिचमा आर्थिक गतिविधिहरूमा लागे मान्छेहरू धेरै, यौन गतिविधिमा लागे, जसले गर्दा हाम्रो सामाजिक संरचना नै बिग्रिसक्यो है। त्यसले गर्दा यस्ता कुराहरू मान्छेलाई खासै त्यस्तो धेरै नै पोसाउने चाहिँ देख्दिनँ म मान्छेहरूलाई। अङ्ग्रेजहरू चाहिँ इन्टरटेनमेन्ट पर्पोजको लागि लिन्छ, अब हाम्रो चाहिँ सामाजिक आस्था मनोविज्ञानसँग पनि जोडिएको हुनाले यी कुराहरूलाई हल्का हामी जोड्छौँ। अन्त फेरि अहिलेसम्म बढी सांस्कृतिक विचलन, पारिवारिक विखण्डन हामी कहाँ नै छ है। तर पनि यसो यो भाग्य दुर्भाग्य कुराहरू, लाभ हानिका कुराहरू यो बहुत अनौठो छ है। यस्तो कुराहरूलाई स्वाभाविक रूपमा हाम्रो ज्योतिषशास्त्र अन्तर्गत चाहिँ अलिकति सम्बोधन गर्न मिल्ने, त्यसका नि आफ्नै थ्योरीहरू भएको हुनाले हामीले जोड दिन्छौँ। र कार्यक्रम प्रत्यक्ष आइरहेको छ, तपाईँहरू प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुन्छ है। हेलो हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार नमस्कार। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म बौद्धबाट हजुर।
म त्यहीँभित्रको मान्छे। अनि यो ज्योतिष चाहिँ कसको हेराउन खोज्नुभयो?
मेरो छोरीको बारेमा गुरु।
कति हो जन्ममिति भन्नुहोस् त,
2058 साल
भन्दै जानुहोस् त।
असार 3 गते आइतबार 3:30 बजे।
ल एकछिन पर्खनुहोस्। असार 3 गते 58 साल होइन?
हजुर हजुर गुरु।
असार 3 गते 58 साल ठिक छ। 17 जुन 2001 ठिक छ। अनि कति बजेतिरको जन्म?
दिउँसो 3:30 बजे गुरु।
3:30 बजे। अनि पहिला कहीँ ज्योतिष हेराउन चाहिँ पुग्नु भएको छ कि छैन?
हजुर चिना नै बनाएको छ, बनाउनु
अनि ठिक छ, त्यो बनाउनु त मतलब भएन, ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन, आर्थिक गतिविधि चलायमान गर्नु भएको छ कि छैन भनेको हो।
हजुर।
के छ, पैसा कमाएर ब्याङ्कमा राख्ने गरिरहेको छ कि त खर्च पनि गर्ने गरिरहेको छ?
छैन गुरु, अहिले ठिकै साधारण छ, अलिकति हल्का आर्थिक गरी।
ल ठिक छ। नेपालीहरू खर्च गर्दैनन्, पैसा चाहिँ कमाएर राख्छन्, ब्याङ्कमा खरबौँ पैसा थुप्रिसक्यो, कोही लिनै जाँदैनन् होइन। अनि कति बजीतिर जन्मियो भन्नुभएको थियो?
दिउँसो 3:30 बजे गुरु।
3:30 बजे, यहाँभित्रकै जन्म हो नि होइन?
हजुर काठमाडौँ।
ल के थरी हो तपाईँहरू?
म परिवार हजुर।
परिवारमा अब केटीको मेष राशि रहेछ होइन, त्यसले त खासै असर नगर्ला।
हजुर हजुर।
के बिहे गरिसक्यो हो र?
छैन, पढ्दैछु।
पढ्दै हो है, त्यसो भए त खासै फरक नपर्ला। ल ठिकै छ, पढ्दै हो भने त। अब अलिकता के गर्नु गर्ने पर्नुहोस् है, तपाईँ चिना देखाउनु चित्त दुखाउनु भन्छ होइन।
हजुर
के दाँतहरू फाटिने उछिटिने भएको र?
त्यस्तो छैन हजुर।
छैन, सबै मिलेकै छ नि होइन।
हजुर
हल्का माङ्गलिक दोष रहेछ। अलिक छेत्री बाहुनहरूले खासै अलिक डर देखाउँछन्, तपाईँहरूलाई खासै फरक पर्दैन।
हजुर
अब बिहे चाहिँ आफै खोजेर गरिनु भरि गरिहाल्यो, तपाईँले खोज्यो भने अलिक केटालाई अलिक चित्त बुझ्दैन भन्ला, केही भन्लिन् होइन।
हजुर
पढाइ लेखाइलाई त बृहस्पतिले भाग्यमा रहेछ, त्यति अभागी त होइन, केटी गरी खाने खालकै छ है।
हजुर
बच्चाले गरेर चाहिँ खान्छ, भाग्यमा बृहस्पति भएपछि ग्रह पनि सूर्य चलेको रहेछ र त्यस्तो धेरै बर्बादै भइहाल्ने खालको चाहिँ केही देखिएन अहिले, ठिकै देखिएको छ है।
हजुर। यो बाहिरको लागि त पढाइको लागि चाहिँ।
बाहिर त अब सबै बाहिरै जाने भन्छन्, त्यसको लागि त अब त्यो प्राविधिक विषय हो, कन्सल्टेन्सीहरू छन्, उनीहरूले मोटिभेट गर्छन् होइन।
हजुर
हामी त्यो कुरालाई खासै जोड्दैनौँ। अब यो तर यसो हेर्दाखेरि भाग्यमा बृहस्पति छ, सूर्य चलिरहेको छ, ल ठिकै छ, छोरीले गरी खान्छ, त्यस्तो आत्तिहाल्नु परेन है त।
हजुर हजुर।
ल अहिले हामी छुट्यौँ है त, हस् धन्यवाद। यो ठिकै छ। अब संसारमा अब सबै कुरा ज्योतिषले नै समाधान गर्ने भन्ने होइन है। जस्तो अब अमेरिकाले अहिले अब कति तारिकबाट चाहिँ अब त्यो डिपोजिट फी नै बढाइरहेछ, अस्ट्रेलियाले अब नेपालीहरूलाई भिसामा टाइट गरिरहेछ होइन। अब यो प्राविधिक कुराहरूलाई पनि बुझ्नुपर्छ। अब हामी कहाँ चाहिँ अलिकति विदेशै जाने भन्ने चाहिँ यो विशेष गरी यो ट्रेन्ड चाहिँ 62 63 पछि झन् बढी आयो है। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अन्य कुरालाई पनि जोड्ने हो। कुरो यस्तो छ, एउटा फेसबुकवाला लिइदिउँ है त। राजेश श्रेष्ठ रामेछापबाट भन्नुभएको रहेछ, एउटा फेसबुकको लिइदिन्छु है म फेसबुकमा आएको एउटा प्रतिक्रियालाई। 47 साल कार्तिक 22 गते भन्नुभएको छ है त। ल रामेछापको राजेश श्रेष्ठको 47 साल कार्तिक 22 गते भनेपछि कार्तिक 22 47 है। यो अलिकति मलाई अङ्ग्रेजी जन्मतिथि भए चाहिँ सहिलो हुन्थ्यो, तैपनि 8 नोभेम्बर 1990 भनेपछि नोभेम्बर 8, 1990। ल ठिकै छ। टाइम लेख्नु भएको छ कति भन्दाखेरि 10:26 25 लेख्नु भएको रहेछ। अब यो प्राय एभरेज मान्छेहरूको के छ भन्ने कुरामा हो है। ल ठिक छ। 47 साल कार्तिक 22 गते 10:25 भनेपछि त्यो भयो, त्यो भयो, त्यो भयो भनेपछि कुरो मिल्यो। ल राजेशजीको कर्कटको चन्द्रमा लाभमा बुध, मान्छे त बाठो टाठै व्यापार स्यापार गरेर खाने नि हुन्छ। दशा चाहिँ केतु चल्या रहेछ है। केतु चाहिँ अब यो तपाईँको एज अनुसार अलिकति सेभेन्थ हाउसमा केतु भइदियो भने फर्स्ट हाउसमा राहु भइदिन्छ, ठिकै छ। अलिकति यो साझेदारीका कुराहरू, अलिकति पारिवारिक कुराहरूमा चाहिँ हल्का असर गर्छ जस्तो छ केतुले, अरू कुरा त ठिकै छ है। तपाईँ कुण्डली राम्रो रहेछ राजेशजी है त। व्यापार स्यापार गर्नु, पैसा चाहिँ कमाउनु, इन्जोय गर्नुहोस् है। अब चाहिँ टेलिफोन कलतिरै जाउँ है। कोही हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। हेलो,
नमस्ते, नमस्कार हजुर।
हजुर हजुर हजुर, नमस्ते नमस्ते। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म बुढानीलकण्ठ नारायण थानबाट।
ल ल, यहीँ भित्रबाट भयो, ठिक छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ज्योतिष हेराउनु भन्नुपर्दाखेरि मेरो छोरीको बारेमा।
ल ल ठिक छ। ल बिस्तारै जन्ममिति भनिदिनुहोस् त मलाई।
जन्ममिति भन्नुपर्दाखेरि 2064 64 24 गते बिहिबार,
हजुर एकछिन एकछिन, कुन महिनाको 24 गते?
असोज 24 गते।
ल ल एकछिन एकछिन बिस्तारै है। 24 गते असोज 63 साल पक्का हो?
हजुर, 64 साल
64। ल असोज 64 24 गते भनेपछि बिहिबार रहेछ होइन। 11 अक्टोबर 7 भनेपछि कति बजी जन्मेको?
बिहान 7 बजे।
7 बजे भित्रै जन्मिया हो।
हजुर,
के थरी हो तपाईँहरू?
तामाङ।
तामाङमा यो ज्योतिष ज्योतिष हेराउने राशि लाग्ने चलन खासै हुँदैन। अनि लामा हेराउने चाहिँ कतिको गरिन्छ?
काहीँ के पनि
ल ल ल ल, अलिकति ज्योतिषीहरूले डर देखाइदिन्छन्, ठ्याक्कै औँसी नै परेछ है।
खै भनाइ चाहिँ त्यही छ।
औँसी परेछ। क्षेत्री बाहुनमा चाहिँ अलिक बढी डर देखाउने संस्कार हो। अब हामीले पनि चन्द्रमा अलिक कमजोर भए भएर बच्चाको अलि बच्चा अवस्थामा 12 वर्षसम्म चाहिँ अलिक दुःख कष्ट बिमार होला बच्चाको आमालाई पनि भन्ने हो, त्यो त कटिहाल्यो होइन। अब त्यसमा बल गर्नु परेन। अरू कुरा हेर्दा पढ्ने लेख्ने बेला हो, टाउकामा बुँदो रहेछ, राम्रै छ केटी त, अलिक बढी बोल्छ होला होइन।
ए बोल्नु त केही।
ठिक छ त, बोलेर खाने त हो नि नेपालमा, जसले धेरै गफ दियो मान्छे उसैको पछाडि हुन्छन् होइन। टाउकोमा बुँदो छ, ठिकै छ त। भोलि ए रेडियोतिर यसो कार्यक्रमहरूतिर पनि पठाइदिनु, छोरी गरी खान्छ ल, आत्तिनु परेन है। अब अलिकति हुन त्यो स्वाभाविक कुरा, अलिक उमेर बढ्दै जान्छ, पढाइ चाहिँ अलिक घट्दै जाने कुरा छ है।
धन्यवाद। यहाँ पढाइ सम्बन्धी अलिक कमजोर हुने,
पढाइ चाहिँ अलिक उमेर बढ्दै जान्छ, पढाइ घट्दै जान्छ, तर टाउकामा बुँदो छ, बोलेर लेखेर खान्छ बच्चा, स्मार्टै हुन्छ, आत्तिनु परेन है।
समग्र सबै राम्रै छ।
ल ठिक छ, टाउकामा बुँदो भएपछि गरी खाइहाल्छ है त।
हजुर हस्,
बुद्धिले खान्छ क्या, दिमाग लाएर खान्छ, दुःख गरेर खाँदैन है त, गफै गरेर खान्छ। ल है त, ल अहिले हामी छुट्यौँ है।
धन्यवाद हजुर। हस् हजुर।
अब हामी अलिकति अन्तिम चरणमा छौँ, एउटा फोन लिन भ्याइन्छ होला है। एउटा फोन चाहिँ भ्याइन्छ होला, हेरौँ त। हेलो,
हेलो।
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म यहाँ बुढा नीलकण्ठ नारायण थानबाट हो।
हजुर, अनि ज्योतिष कसको हेराउनु खोज्नुभयो?
हजुर, मेरै आफ्नै हेराउनु।
तपाईँको के छ इस्वी सम्वत थाहा छ?
विक्रम सम्बन्ध चाहिँ थाहा छ
ल ठिक छ, कति हो जन्ममिति भन्नुहोस् त विक्रम सम्वतमा?
2051 साल।
51 सालको मान्छे त फेसबुक खोले होला, पासपोर्ट बनायो होला, केही थाहा छैन।
छैन, त्यस्तो फेसबुक चाहिँ बनाएको छ, तर यो
त्यहाँ ऱ्यान्डमली राखिदियो होला, ल केही फरक पर्दैन। ल 51 साल
7 को महिना 24 गते।
कार्तिक 24 गते 51 साल भनेपछि कुरो ठिक छ। ल अनि 10 नोभेम्बर 94 भनेपछि कति बजीतिर जन्मिया नि?
बिहान 7 बजेतिर हो गुरु।
यता भित्रै जन्मिया कि बाहिर जन्मिया?
बाहिर वीरगन्ज जन्म भएको।
ल के, अनि बिहान 7 बजीतिर वीरगन्ज चाहिँ के थरी हो तपाईँहरू?
म महतो हो गुरु।
ए मतलब तराई मुलकै हुनुहुन्छ?
हजुर हजुर
त्यो त राशिफल हेर्ने चलन खासै हुँदैन नि, यो भयो भने हुनेले पनि गलत हेर्छन्। धनु राशि रहेछ है तपाईँको चाहिँ।
हजुर।
ज्योतिष हेरेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म हेरेको छैन।
ल ठिक छ, धनु राशि रहेछ, मूलमा परेको रहेछ। के छ तपाईँ जन्मेपछि हजुरबाबु हजुरआमाले अलिक गाह्रो बनाएर?
म जन्मिनुभन्दा पहिल्यै हजुरबुवा हजुरआमा बितिसक्नु।
ए ल, त्यसमा छोडिदिनुहोस्, त्यसमा त्यो त्यही हो। त यो मूलको चाहिँ तिनवटा नियम छ कि हामी कहाँ।
हजुर।
एउटा हजुरबाबु हजुरआमाको को अब त्यो अलिकति त्यसको सुख हुँदैन भन्ने नियम छ एउटा, एउटा बाबुआमाको नियम छ, एउटा सासू ससुराको पनि नियम छ क्या।
हजुर।
तपाईँ हजुरबाबु हजुरआमा पहिले बितिसकेपछि त्यसले खासै दोष लागेन, त्यसमा दिमाग लगाइरहनु परेन है।
हजुर।
अब राशिफल धनु राशि मूल नक्षत्र, अहिले सूर्य सकेर चन्द्रमा चल्याएर चाहिँ अलिक केटीसेटी चकरमा पर्ला जस्तो छ। त्यो त बायोलोजिकल कुरा हो, त्यसलाई आफैले म्यानेज गर्ने है त।
हजुर।
अलिक के छ, अलिक बढी नै तनाव भइरहेछ र केटी कारणले?
छैन, त्यस्तो तनाव भएको छैन।
छैन, मेन्टेनेबलै छ नि होइन।
हजुर।
ल, त्यसलाई आफैले म्यानेज गर्ने। अलिकति त्यो इमोसनल कुराहरूमा चाहिँ हल्का चन्द्रमाले दुःख दिने देखियो, स्त्री पक्षबाट अलिकति अपगालहरू आउँछ भन्छ, त्यो आफै म्यानेज गर्ने।
हजुर।
तर अरू कुरा ठिकै छ, पैसा कमाउने सुरु भइसकेको देखाउँछ है, पैसा चाहिँ कमाउनु सुरु भइसकेको देखाउँछ।
हजुर।
ल ठिकै छ, त्यस्तो आँतिहाल्नु परेन, अरू कुरा ठिकै छ है।
हजुर।
ल अहिले हामी छुट्यौँ धनु राशि है त, धनु राशि मूल नक्षत्र है।
हजुर। हजुर।
हस् ल, अब सकियो आजको लागि कार्यक्रमको निर्धारित समय पनि है, अब सिद्धियो आजलाई है त। अब अर्को हप्ता म आउँछु, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।